गेटबाट बाहिरिँदै हुनुहुन्छ र कीर्ति सर लगायतका टिमले उहाँहरूको पक्षमा बहस गर्नुभएको थियो। उतिखेर जबकि तपाईँको स्वास्थ्य परीक्षणका लागि लाँदै गर्दाखेरि हामीले क्यामेरा झिकेकै कारणले तपाईँलाई 2 राउन्ड लगायो वीर हस्पिटल अगाडि। र भोलिपल्ट मैले गएर त्यहाँको प्रहरी प्रमुखसँग पनि कुराकानी गरेर हिरासतभित्रै सम्भवतः एकदम दुर्लभ अन्तर्वार्ता, यहाँको हातमा हतकडी थियो, त्यतिखेर हामीले अन्तर्वार्ता गरेका थियौँ। कस्तो व्यवहार गर्यो प्रहरीले तपाईँहरूलाई त्यहाँभित्र?
व्यवहार त हामीलाई सम्मानित सर्वोच्च अदालत ल्याउँदै गर्दाखेरि हामीसँगै रहनुभएका साथीहरू, त्यसमध्ये के के थापा र फत्ते परियार जस्ता मित्रहरू जसले वास्तवमा सञ्चार प्रयोजनले नै केही खिचिरहनु भएको थियो, उहाँहरूलाई समेत पक्राउ गरियो। के के चाहिँ यहीँ हुनुहुन्छ, फत्तेजी उता हुनुहुन्छ। हामीप्रति हेर्ने मात्रै साथीहरूलाई पनि, कफी सपमा बसेर कफी पिइरहेका साथीहरूलाई पनि स्वतन्त्र राष्ट्र ब्याङ्कको प्रोग्राममा आएको हो भनेर सिभिल ड्रेसका साथीहरूले सोधेर पक्राउ गर्ने लगायतका कामहरू भए नै। र त्यहाँभित्र चाहिँ नेपाल प्रहरीको जति पनि वास्तवमा म तल्लो माथिल्लो त भन्दिनँ, तर साँच्चै डे टु डे शारीरिक रूपमै आफूले नै खटेर काम गर्नुहुने, कानुनी भाषामा भन्नै पर्छ कि मातहत दर्जाका प्रहरी साथीहरूले एकदमै राम्रो व्यवहार गर्नुभयो। उहाँहरू एकदमै देशभक्त हुनुहुन्छ। उहाँहरू आफैमा आफ्ना उच्च अधिकारीहरूबाट अन्यायमा हुनुहुन्छ। उहाँहरूलाई त भनेर सम्बोधन गर्छ नेपाल प्रहरीको उच्च अधिकारीले। उहाँहरूको जुत्ता फाटेको बेलामा उहाँहरू आफ्नै खर्चले सिलाउनु पर्छ। उहाँहरू कोरोनाबाट सङ्क्रमित भएका आफ्ना परिवारहरूसँग भेट्न पाइरहनु भएको छैन। नेपाल प्रहरीको मातहत दर्जाका सम्पूर्ण अधिकृत लगायतका मातहतका तहका कर्मचारीहरूप्रति, राष्ट्रसेवक प्रहरीहरूप्रति एकदमै अमानवीय व्यवहार छ त्यहाँ हाकिम भनाउँदाहरूबाट। माथिल्ला तहबाट पनि यही छ। म एकदमै सम्मान गर्छु उहाँहरूको कर्तव्य परायणका लागि, तर हामीलाई त्यो दर्जाबाट चाहिँ एकदमै राम्रो र सम्मानजनक व्यवहार भएको छ। हामी यसका लागि पनि उहाँहरूलाई सलाम गर्छौँ र हामीप्रति उहाँहरूको व्यवहार इन्डियन सरकारको तर्फबाट भएको निर्देशन बमोजिम, अमेरिकनहरूको निर्देशन बमोजिम उच्च भनिएका नेपाल आमाका कपुतहरू जो वास्तवमा सपुत हुनुपर्ने हो, सत्य सेवा सुरक्षणको जिम्मा लिएका माथिल्ला दर्जाकाहरूले चाहिँ अमेरिकन र इन्डियनहरूको एजेन्ट बनेर नेपाल आमाका सेवक, राष्ट्रसेवक कर्मचारी प्रहरीहरूलाई दुरुपयोग गरेर हाम्रो विरुद्धमा खटाइएको छ, लगाइएको छ। तर पनि हामी सम्मान गर्छौँ ती सकल दर्जाका, मातहत दर्जाका नेपाल प्रहरीका साथीहरूलाई।
अलिकति म एउटा दुईटै यहाँहरू सबैलाई एउटा जनमानसमा मैले एउटा के कुरो राख्छु भने आज न्यायालयले जे एउटा फैसला गर्यो, आदेश गर्यो, त्यो वास्तवमा न्यायको जित भएको छ। आज स्वागतजी लगायतका हाम्रा साथीहरू 12जना साथीहरू रिहा हुनुभएको छ। यो अत्यन्त स्वागतयोग्य कुरा हो। स्वागत नेपाल जस्ता एउटा पुत्र नेपाल आमाले जन्माउनु भएको थियो र आज उहाँले यो एमसिसीको बारेमा होस्, लिपुलेखका बारेमा होस् र मुलुकका राष्ट्रिय एजेन्डाको विषयमा उहाँले जे कुरो राख्नु भएको छ स्वागत नेपाल सहितका 12जना साथीहरूले, त्यो वास्तवमा इतिहासको लागि, इतिहासको गर्वमा यो सतकालजयीसम्म रहनेछ। यसलाई नेपाली जनताले सयौँ वर्ष लामो सयौँ सयौँ वर्ष यसले सम्झिरहनेछ। र आज जुन न्यायालयले आज फैसला सुनायो, आज न्यायालयले गरेको फैसला वास्तवमा एकदम स्वागत योग्य नेपाली जनताको जित हो। यो स्वागतजी आज छुट्नु भएको उहाँको होइन, यो उहाँले व्यक्तिगत रूपमा उहाँको केही छैन, राष्ट्रिय स्वार्थ छ। एमसिसी चाहिँ पारित गर्नु हुँदैन, एमसिसी नेपाल राष्ट्रको विरुद्धमा छ भनेर उहाँले एउटा गम्भीर उठाउनु भएको छ। र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, संस्थागत रूपमा भन्नुहुन्छ भने यसमा पनि मेरो एउटा समर्थन छ। र यस्ता एउटा नेपाल आमाले जन्माउनु भएका छोराहरू, पुत्रहरू, सुपुत्रहरू यहाँ हुनुहुन्छ, हामी माझमा पाएका छौँ, हामीले पनि गर्व गर्नुपर्छ, हामीले पनि के त भने उहाँहरूलाई साथ दिन्छौँ, हाम्रो समर्थन छ यो कुरामा।
ल अब भर्खरै हामी ब्रेकिङ न्युज सहित छौँ, अब हाल्ने बेला अब समय त पुरानो भइसक्छ होला। अधिवक्ता स्वागत नेपाल र उहाँको टिमलाई रिहा गरेको भन्ने सुन्नमा आयो भर्खरै मात्र। हामी तात्तातो रेकर्ड गर्दैछौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता भुवन थापा हुनुहुन्छ। के भएको दिनेश सर, जानकारी गराइदिनुहोस् त अलिकति।
अब अहिले आज बहसपछि अहिले भर्खरै 3-4 मिनट मात्रै भएको छ, अदालतको आदेश आएको छ र अदालतले एउटा स्पष्ट रूपमा के आदेश गर्यो भने यो थुना चाहिँ गैर कानुनी रहेछ, थुनामा चाहिँ को कानुनी आधार रहेनछ र थुना गैर कानुनी भइसकेपछि बन्दी प्रत्यक्षीकरणको रिट जारी भयो र अदालतले के आदेश गर्यो भने यो सबै बन्दीहरूलाई थुना मुक्त गर्नु भनेर अदालतले आदेश गर्यो। अब सर्वोच्च अदालतको आदेश बमोजिम उहाँहरू सबैजना जो गिरफ्तार हुनुभएको थियो उहाँहरू सबैको हकमा त्यो लागू भयो र उहाँहरू सबै अब थुना मुक्त हुनुभयो। र अदालतले के भेटायो भने यो थुना चाहिँ के छ भने कानुनको प्रक्रियालाई मिचेर, कानुनको एउटा बदनियतपूर्ण तरिकाले प्रयोग गरेर, कानुनको एउटा स्वेच्छाचारीपूर्ण तरिकाले प्रयोग गरेर, कानुनको एउटा अथोरिटीभन्दा बाहिर गएर यो थुना गरिएको रहेछ। र वास्तवमा के छ भने नेपालको संविधानले नागरिकको स्वतन्त्रतालाई, व्यक्तिगत स्वतन्त्रतालाई एउटा सर्वोच्च स्थान प्रदान गरेको छ र कुनै पनि नागरिकको व्यक्तिगत स्वतन्त्रताको अपहरण हुन सक्दैन। त्यो अपहरण कानुनको उचित प्रक्रियाहरू नपुर्याइकन कुनै पनि नागरिकको व्यक्तिगत स्वतन्त्रता, उसको अधिकार चाहिँ खोस्न मिल्दैन र राज्यले एउटा स्वेच्छाचारी ढङ्गले एउटा नागरिकहरूले सरकारको विरोध गर्न पाउनु, जुलुस निकाल्न पाउनु, अभिव्यक्तिको स्वतन्त्रता, विरोधको स्वतन्त्रता, यो चाहिँ नागरिकहरूको संवैधानिक अधिकार
भनेको उहाँहरूको गिरफ्तारी नै गैर संवैधानिक थियो भन्ने आदेश सर्वोच्च अदालतबाट भयो होइन।
हो। यो एक्ज्याक्टली सर्वोच्च अदालत
जस्तो अस्ति पनि तपाईँले भन्नुभएको थियो नि त, यसमा प्रहरी स्वेच्छाचारी भयो त्यो देखियो, तर अब यत्रो दिन उहाँहरूलाई थुनामा राखेको क्षतिपूर्ति चाहिँ केही हुन्छ कि हुँदैन त?
हो। अब क्षतिपूर्तिको के हुन्छ भने त्यसको लागि अब सरसल्लाह गर्नुपर्छ। हामीले अहिले प्रारम्भिक अघि योभन्दा अगाडि त्यहाँ उहाँहरूसँग कुरा पनि भएको थियो र हाम्रो सल्लाह के छ भने यसको बारेमा, किनभने अब यो गैर कानुनी थुना चाहिँ धेरै ठुलो सङ्ख्यामा नागरिकहरूलाई जहाँ चाहिँ गैर कानुनी रूपमा थुनामा राख्ने, स्वेच्छाचारी ढङ्गले गिरफ्तार गर्ने र त्यसपछि सर्वोच्च अदालतको आदेशपछि बल्ल रिहाई हुने, त्यसकारण के छ भने एउटा कुनै पनि नागरिकको स्वतन्त्रता एक मिनट पनि गैर कानुनी रूपमा अपहरित हुनु हुँदैन। अब जस्तो अहिले उहाँहरूकै हकमा 5 दिन उहाँहरू थुना बस्नु पर्यो, उहाँहरू कोही वकिल हुनुहुन्छ, उहाँहरूको चाहिँ व्यावसायिक एउटा चाहिँ के छ भने व्यावसायिकतामा पनि खतरा पुग्यो, अरू पनि पेसा रोजगार गर्ने व्यक्तिहरू छन्, उनीहरूको चाहिँ एउटा जीवनयापनको कुरा हुन्छ। हरेक नागरिकलाई एउटा सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ र नागरिकहरूलाई चाहिँ के भने एउटा सरकारको काममा असहमति व्यक्त गर्न पाउने अधिकार छ, सरकारको आलोचना गर्न पाउने अधिकार छ र त्यतिकै आधारमा सरकारको आलोचना गर्छ कि भनेर एउटा त्यसलाई स्वेच्छाचारी तरिकाले गिरफ्तार गर्नु, डिटेन्सनमा लिनु, थुनामा राख्नु र एउटा चाहिँ के छ भने यहाँ के देखियो भने अहिले एउटा रेडिमेड सर, एउटा पुलिससँग एउटा रेडिमेड एउटा दफा के छ भने यो चाहिँ अभद्र व्यवहार, सबैको हकमा चाहिँ अभद्र व्यवहार, जबकि अभद्र व्यवहारको चाहिँ यो जुन रिक्वायरमेन्ट छ त्यो फरक छ। त्यसमा के छ भने एउटा कुनै एउटा व्यक्तिको विरुद्ध उसलाई अभद्र व्यवहार गरिएको हुनु पर्यो या महिलामाथि या कुनै ज्येष्ठ नागरिकमाथि, र त्यसबाट एउटा व्यक्ति प्रभावित हुनु पर्यो। यहाँ के छ भने अब नागरिकले चाहिँ के छ भने एउटा कुनै कुरामा विरोध प्रकट गर्दैमा आफ्नो नागरिक अधिकार हो नि, संविधानले त हरेक नागरिकलाई अधिकार सम्पन्न बनाएको छ नि, त्यो अधिकारको एउटा सम्मान गर्नु पो राज्यको काम हो। राज्यले चाहिँ के छ भने गर्ने, त्यसकारण के छ भने
अब अलिकति म भुवन सरसँग कुरा गर्छु, तपाईँले पनि बहस गर्नुभयो, कतिजना मान्छे वकिलहरूले चाहिँ यताको पक्षबाट बहस गर्नुभयो, के के भएको थियो त्यहाँको सिनारियो अलिकति बताइदिनु त।
तपाईँको त्यहाँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर पुण्यप्रसाद खतिवडा लगायत वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत दिग्गज कानुन व्यवसायीहरू त्यहाँ हुनुहुन्थ्यो। र त्यहाँ चाहिँ के थियो भन्दाखेरि नागरिकका आवाज जब राज्यले चाहिँ समाप्त पार्न खोज्छ, नागरिक आवाजलाई रोकेर न्यायपूर्ण समाजलाई अन्यायपूर्ण व्यवहार गर्छ र त्यो अन्यायपूर्ण व्यवहारको विरुद्धमा आवाज उठाउने सिलसिलामा सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरूले डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, दिनेश त्रिपाठी, डाक्टर पुण्यप्रसाद खतिवडा लगायतका कानुनविदहरूले चाहिँ नयाँ ढङ्गले त्यहाँ प्रस्तुत गर्नुभयो। नागरिक अधिकार हनन भएको छ र नागरिक अधिकारलाई चाहिँ रक्षा गरिपाउँ भनेर चाहिँ उहाँहरूको चाहिँ जुन किसिमको बहस पैरवी छ, सो पैरवीलाई सम्मानित अदालतले चाहिँ एउटा उच्च मूल्याङ्कन गरेर र न्याय दिलाउने कुरामा, नागरिक अधिकारलाई रक्षा गर्ने कुरामा उच्च मूल्याङ्कन गरेर एउटा चाहिँ यो रिट बन्दी प्रत्यक्षको रिट जारी गरेको छ र नागरिकको पक्षमा सदा सर्वदा सर्वोच्च अदालतले देखाइरहेको हुँदाखेरि नागरिकको पक्षमा जहिले पनि नडराइकन सम्मानित सर्वोच्च अदालतबाट आएका निर्णयहरूले जहिले पनि नागरिकले चाहिँ आशा र भरोसाको केन्द्रबिन्दु पनि चाहिँ सम्मानित अदालतलाई अगाडि बढाएको छ।
न्यायाधीश को हुनुहुन्थ्यो, यो कसले हेर्नु भएको छ यो न्यायाधीश चाहिँ?
यो सपना प्रधान र तेजबहादुर केसी माननीय दुईजनाको यो डिभिजन बेन्च थियो, त्यसमा माननीय सपना प्रधान र माननीय तेजबहादुर केसी यो दुईजनाको इजलासले डिभिजन बेन्चले यो आदेश जारी गरेको हो र आदेश अब आइसकेको छ।
दुईजनाको संयुक्त।
आदेश
अब कति समयमा उहाँ रिहाई हुन सक्नुहुन्छ होला?
होइन, अब रिहा त
अब होइन, रिहा सबै भइसक्नु, रिहा भइसक्नु भयो। अब
रिहा आदेश
अब खालि के छ
उहाँहरू बाहिर आउनलाई
आइसक्यो तर बाहिर आउन गयो,
अब होइन
अब 10
कति जति टेक्निकल टाइम
यसको अब
मिनट जति लाग्छ, उहाँहरू निस्किनलाई 10 मिनट लाग्छ र 10 मिनट जति उहाँको त्यो प्रोसिडर हुन्छ र कार्यविधि भनेको चाहिँ त्यहाँ ल्याइसकेपछि पत्र बुझेर चाहिँ उहाँहरूलाई छोडाउनु पर्ने हुन्छ र छोडिसकेर होइन,
अन्त उहाँहरूलाई यहीँबाट छुट्छ कि टेक्निकल
यहीँबाट
यहीँबाट।
यहीँबाटै उहाँहरू रिहा हुँदै हुनुहुन्छ होइन? जस्तो एउटा प्रश्न चाहिँ भुवन सर यहाँहरू दुवैजनालाई संयुक्त रूपमा प्रहरीको स्वेच्छाचारिता भन्ने कुरा त यहाँबाट पनि देखियो होइन, यहाँले पटक पटक अब यो चाहिँ पटक पटक दोहोरिरहेको छ नि त, यसको निर्मलीकरण सदाको लागि अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्ला त?
अब यसको लागि
प्रहरीलाई झोकचरले ल्याएर थुन्थ्यो, फेरि भोलि अर्कोलाई झोक चल्ला, फेरि अरूलाई ल्याएर थुन्लेला, कहिलेसम्म तपाईँहरूले बहस गर्ने एउटा प्रश्न त आयो नि त सत्तामा यो विषय।
होइन, यो तपाईँले एकदमै जायज र गम्भीर प्रश्न उठाउनुभयो र वास्तवमा के छ भने हामीले हरेक दिनहुँ जस्तो बन्दी प्रत्यक्षीकरणको मुद्दा परिरहेको हुन्छ र हामी त्यसमा बहस गरिरहेका हुन्छौँ। अदालतले रिहा गर्ने आदेश गर्छ, थुनामुक्त गर्ने आदेश गर्छ र भोलिपल्ट फेरि प्रहरीले अर्को व्यक्तिहरूलाई फेरि त्यही दफा प्रयोग गरेर कानुनको एउटा बदनियतपूर्ण तरिकाले प्रयोग गरेर स्वेच्छाचारी प्रयोग गरेर त्यो गिरफ्तार गरिरहेको छ। अब यसको लागि के हो भने सरकार निरन्तर एउटा संविधान विरोधी हुँदै गएको छ। नागरिकको अधिकार र स्वतन्त्रताका प्रति राज्य चाहिँ निरन्तर असंवेदनशील हुँदै गएको छ। र वास्तवमा के छ भने यो एउटा लोकतान्त्रिक संवैधानिक रूपमा भन्यो भने यो एउटा लोकतान्त्रिक प्रक्रिया, एउटा चुनावको प्रक्रियाद्वारा संविधान अन्तर्गत गठित भएको सरकार भए पनि यो कम्प्लिटली के हो भने एउटा अधिनायकवादी शासन प्रणाली जस्तो व्यवहार गर्दैछ, कानुनलाई मिचेर काम गर्दैछ। अब अदालत पनि कतिचोटि आदेश गर्ने त्यो वास्तवमा यो एउटा चिन्ताको विषय हो। र आखिर अदालतले थुनामुक्त गरे पनि पाँच पाँच दिनसम्म त आज चाहिँ के छ भने उहाँहरू बन्दी जीवनमा बस्नु पर्यो नि, भयो, ढुक्क भयो।
उहाँहरूलाई त मानसिक यातनादेखि उहाँहरूको प्रेस्टिजको पनि कुरा रह्यो नि त।
एक्ज्याक्टली उहाँहरूले एउटा हेरासमेन्ट भयो, एउटा चाहिँ 5 दिन 1 मिनट पनि त आखिर नागरिकको अधिकार र स्वतन्त्रता खोसिनु हुँदैन। त्यस कारण अब यो कुराहरूमा चाहिँ एउटा हामीले बहस चलाउनुपर्छ र सरकारलाई चाहिँ हामीले जवाबदेही बनाउनुपर्छ र यसरी यो स्वेच्छाचारितालाई रोक्नुपर्छ। र वास्तवमा के छ भने राज्य सरकार चाहिँ के हो भने यो नागरिक अधिकार र स्वतन्त्रताका प्रति संवेदनशील हुनैपर्छ। होइन भने के छ भने यो चाहिँ अलोकतान्त्रिक राज्य हो, यो संविधानभन्दा बाहिर काम गर्दैछ, संविधानलाई मिचेर काम गर्दैछ। र वास्तवमा के छ भने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने नागरिक स्वतन्त्रता र अधिकारलाई चाहिँ सम्मान गर्नु, त्यसलाई सुनिश्चितता प्रदान गर्नु, त्यो राज्यले फेसिलिटेट गर्ने हो। राज्य चाहिँ नागरिक अधिकारको उल्लङ्घनकर्ताको रूपमा उपस्थित हुनु हुँदैन, तर राज्य चाहिँ त्यस्तो भइरहेको छ। र वास्तवमा के छ भने अब यो क्षतिपूर्तिको कुराहरू पनि हामीले उठाउनुपर्छ, क्षतिपूर्तिको पनि माग राख्नुपर्दछ। र वास्तवमा के छ भने यो एउटा चौतर्फी नागरिक दबावको पनि आवश्यकता छ ताकि चाहिँ।
हजुर, अब अलिकति यही कुरामा भुवन सर, जस्तो उहाँहरूलाई अब उहाँहरूको गिरफ्तारी नै गैर संवैधानिक भइसके पछाडि त्यतिकै उहाँहरूको हातमा हतकडी लाग्यो, 5 दिनसम्म चल्यो भने जस्तै हेरासमेन्ट पनि भयो, उहाँहरूले भोलि प्रहरीलाई नै मुद्दा हाल्न सक्ने संवैधानिक बाटो छ कि छैन यसमा टेकेर के छ?
स्पष्ट रूपमा चाहिँ के भनेदेखि कानुनले चाहिँ के भनेदेखि उहाँहरूको जिम्मेवारी पुरा नगर्ने सिलसिलामा जे कामहरू नागरिकको पक्षभन्दा बाहिरबाट उहाँहरूले नागरिक प्रहरी प्रशासनले गरेको हुन्छ ती चाहिँ के भनेदेखि कानुनी दायरामा आउनुहुन्छ हुन्छ। तर के छ भन्दाखेरि सकभर चाहिँ के भनेदेखि नेपाली चरित्र र चिन्तन कस्तो छ भन्दाखेरि कसैलाई पनि दुःख नदेऊ, एउटा चाहिँ के नागरिकहरूको पक्ष भावना के छ भन्दाखेरि सकभर अरूलाई दुःख नदिने भावना चाहिँ के नागरिकको भएको हुनाले उहाँहरू चाहिँ के कानुनी दायरामा आउनुहुन्न। अन्यथा तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ के कानुनी दायरामा ल्याउने कुराहरूमा त तपाईँको चाहिँ के स्पष्ट संविधान र कानुनले व्यवस्था गरेको छ। पदमा बसेर पदीय कर्तव्य र कानुनले चाहिँ के गर्नु भनेको काम नगर्नु र नगर्नु भनेको काम चाहिँ के गर्नु नै तपाईँको अपराध हुन्छ। भन्नुको मतलब स्पष्ट कानुनले के भनेको छ भन्दाखेरि गर्नु भनेको काम गर्नु पर्यो, नगर्नु भनेको काम गर्नु भएन। नगर्नु भनेको काम के के हुन् भन्दाखेरि नागरिक सर्वोच्चता भन्नुको मतलब नागरिकलाई शान्तिपूर्ण रूपमा विद्रोह गर्न, विरोध गर्न, विद्रोह होइन है, फेरि विद्रोह भने फरक हो, र विरोध गर्नलाई शान्तिपूर्ण रूपमा चाहिँ एउटा विचार राख्नको लागि उहाँहरूलाई चाहिँ किन संविधानले स्पष्ट दिएको छ र सो स्पष्ट दिएको कुराहरूलाई जब राज्यले खण्डन गर्छ, खण्डन गर्यो र उहाँहरूलाई चाहिँ गिरफ्तारी गर्यो भनेदेखि कानुनी दायरामा ल्याउने मार्गहरू चाहिँ हुन्छन्।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद। अधिवक्ता कीर्तिनाथ शर्मा पनि हामीसँग हुनुहुन्छ। उहाँले आज अधिवक्ता स्वागत नेपाल र उहाँको टिमको तर्फबाट बहस गर्नुभएको छ। उहाँहरूको पक्षमा के के भयो त्यहाँ अलिकति जानकारी गराइदिनु न फेरि लास्टमा।
उहाँलाई असारको 15 गते उहाँलाई चाहिँ अपहरणको शैलीमा थुनामा राखिएको थियो र त्यो हिरासत चाहिँ एउटा गैर कानुनी थियो। हिरासत कानुन र संविधान त विपरीत थियो भनेर हामीले उहाँको तर्फबाट उहाँको श्रीमती राधिकाजीले चाहिँ केस हाल्नु भएको थियो। बन्दी प्रत्यक्षीकरणको जारी होस् गरिरहेको आज रिट जारी भयो
हजुर हजुर, हुन्छ, तपाईँसँग फेरि हामी कुराकानी गरौँ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ एकपटक फेरि।
रूपमा थियो र संवैधानिकको हिसाबले पनि गैर संवैधानिक थियो। त्यो रिहाई न्यायिक रियासतमा उहाँलाई उहाँको चाहिँ थुनामुक्त हुनुपर्छ भनेर हामीले केस लडेका थियौँ। आज सर्वोच्च अदालतले उहाँको पक्षमा रिट जारी गरिदियो, त्यसलाई न्यायको विजय भएको छ।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। हस् हस्, धन्यवाद।
गैर कानुनी थुना चाहिँ प्रुफ भयो।
हुनु त्यहाँ जाउँ न।
व्यक्तिगत कम्पनी थियो, त्यो कम्पनी नेपालमा लागू हुनु हुँदैन भनेर हामीले महिनौदेखि सङ्घर्षरत बाटामा गरिरहेका थियौँ। यो एमसिसीको विरुद्धमा हामीले असार 15 गते दही चिउरा खाने दिनमा हामीले यो माइतीघर मण्डलामा आएर हामीले शान्तिपूर्ण रूपमा राष्ट्रलाई घचघच्याउने गरी एमसीसी नेपालको लागि यो कारणले विरुद्ध छ भनेर, यो कारणले नेपालको लागि उपयुक्त छैन भनेर हामीले एउटा अभियान लिएर हामी आएका थियौँ। स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत हामी लगभग लगभग 30-40 जना युवाहरू आएका थियौँ। हामीले हाम्रो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै, माइतीघर मण्डलामा पुग्नुभन्दा अगाडि नै चिया कफी पसलमा बसेका साथीभाइहरूलाई जबरजस्ती समातेर लगिएको छ। तीमध्ये हामी 12 जना साथीहरू पक्राउ परेका छौँ र आज 4 रात हामीले विभिन्न काठमाडौँका विभिन्न हिरासत र तत्पश्चात हामीले टेकुमा 4 दिन एमसीसीको विरुद्धमा अर्थात् नेपाल राष्ट्रको पक्षमा हामीले आवाज उठाउने साथीहरूलाई त्यहाँबाट हामीले सम्बोधन गरेका छौँ र 12 जना साथीहरू हाम्रो एमसीसीको विरुद्धमा उपस्थित हुनुभएका साथीभाइहरूलाई म अगाडि आउनको लागि सर्वप्रथम अनुरोध गर्दछु। हामीले भन्ने गरेका छौँ हाम्रो राष्ट्रिय एकता अर्थात् स्वतन्त्रता सार्वभौमताको विषयमा हामीले नेपाल अखण्ड राष्ट्र हो भनेर पटक पटक भनिरहेका छौँ र राष्ट्र कुनै पनि कहिल्यै पनि हाम्रो राष्ट्र कुनै पनि मुलुकहरूसँग गुलामी भएको छैन, एउटा इतिहासमा दस्तावेज रहेको छ। हामीले एउटा इडिपस भन्ने एउटा राजाको बारेमा हामीले ग्रिकको साहित्यमा पढ्दाखेरि इडिपस एउटा यस्तो राजा थियो, उसले छिमेकी राष्ट्रलाई उसले जितेर आयो। जितेर आइसकेपछि उसको आमालाई सम्भोग गरो। त्यति बेला युद्धमा राजाहरूले पराजित राष्ट्रहरूका रानीहरूलाई पनि आफ्नो रानी बनाउने चलन थियो। आफ्नी आमालाई सम्भोग गरे पश्चात साथीहरू, सम्भोग गरे पश्चात राष्ट्र दुर्घटना परेर उनले यो राष्ट्र के कारणले गर्दा यसरी दुर्घटनामा दिनैपछि परिरहेको छ भनेर उनले ज्योतिषलाई सोद्धाखेरि जुन देशको राजाले आमालाई बलात्कार गर्छ त्यो देशमा पाप हुँदैन भने कहाँ हुन्छ? हामीले त्यो कुरा सुन्यौँ। तत्पश्चात म यहाँहरूलाई जोड्न चाहन्छु, हाम्रो देशमा बलात्कार गर्ने, आमालाई बलात्कार गर्ने केपी शर्मा ओली जस्ता, खड्ग ओली जस्ता, शेरबहादुर देउबा जस्ता यिनीहरूले प्रायश्चित र पश्चाताप गर्नु पर्दैन, तर इडिपसले पश्चाताप गरेको थियो। यो इतिहासमा हामीले बुझ्नुपर्छ साथी हो। एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले द्वारिकामा रहेको एउटा बाँदर आउँछ नेपालमा, त्यो बाँदर आफ्नै बगैँचा जस्तो गरेर नेपालमा आउँछ, नेपालमा गाडी चढेर संसद भवनमा छिर्छ। संसद भवनभित्र पसिसकेपछि यहाँका बाँदरहरूलाई सम्मान गरेर त्यहाँ लान्छन्। त्यहाँ पुगिसकेपछि उसले भन्छ यी बाँदरहरूलाई भेला पारेर नेपाल बुद्धका जन्मस्थान है, पशुपतिनाथका है, ए सदा से सदा ए अमर है, ए सब बहुत अच्छा देश है, आनी पानी पानी जवानी ये नहीं रहता है, ये बहता है, आप ऋषि मुनि से जैसे आत्मा मन होना चाहिए, आपका ये मुलुक जो देश है ये स्वतन्त्र है भनेर यसले भन्छ। र यी बाँदरहरूले ताली बजाउँछन्। यिनीहरूलाई थाहा छैन देश हाम्रो स्वतन्त्र हो कि होइन भन्ने कुरो, हाम्रो देश स्वतन्त्र हो कि होइन भन्ने कुरो त्यो बाँदरले हामीलाई सिकाउनु पर्छ। त्यस कारणले गर्दा साथी हो, यो बाँदरहरूले, यस्ता बाँदरहरूले, क्षेत्रीय आतङ्कवादी बाँदरहरूको इसारामा अब हाम्रो युवा पुस्ताहरू यो राजनीति अब बढ्ने छैन। हाम्रा सभासदहरू, हाम्रा मन्त्रीहरू, माननीयहरू, यी बाँदरहरूले कहिलेकाहीँ तपाईँ हेर्नुहोस्, खल्तीमा, कोटको खल्तीमा रक्सी बोकेर आफ्ना प्रेमिकालाई भेट्न जान्छन्। यी फटाहरूले व्हाइट बडीका काण्डहरू देखिएका छैनन्। 72 अरबको एनसिसीको विरुद्धमा यिनीहरूले सर्वोच्च अदालतले फैसला गरेको विषयलाई यिनीहरू कार्यान्वयन गर्दैनन् साथी हो। यस्तै यस्तै यिनीहरूका यस्तै यस्तै कुकृतिहरूलाई हामीले त्यत्तिकै सहनु परेको छ। तर आज आएर 55 अरबको विषयमा यिनीहरूले किन यसरी अगाडि बढिरहेका छन्, किन यिनीहरू साइन गर्नको लागि अगाडि बढेका छन्? त्यस कारणले एमबी
असारको 15 गते यही ठाउँबाट पक्राउ परेका थियौँ। हामीलाई जहाँ राखिएको थियो त्यहाँ नेपाल प्रहरीका अधिकारीहरू, नेपाल प्रहरीका जवानहरू, नेपाल प्रहरीका अन्य अधिकृतहरू सबैले हामीलाई एउटै कुरा भन्नुभयो कि यो हिरासतमा केपी ओलीलाई राख्ने मन थियो, तपाईँहरूलाई राख्नु पर्यो। दुःख लाग्यो हामीलाई।
हामीलाई यहाँबाट पक्राउ गर्दै गर्दा त्यति बेला शेरबहादुर देउवालाई पक्राउ गर्न मन थियो। हामीलाई दुःख लाग्यो, तपाईँहरू जस्ता देशभक्तहरूलाई पक्राउ गर्न बाध्य भयो, हाम्रा हातहरू अपवित्र भए उहाँहरूले भन्नुभयो हामीलाई। हाम्रो सुरक्षाकर्मी साथीहरू, नेपाली सेना र नेपाल प्रहरीका साथीहरूको सवालमा हामीले यो बाटो भएर पटक पटक प्रहरीको गाडीमा ओहोर दोहोर गरिरहँदा सरकारी वकिलको कार्यालयभित्र, त्यसै गरिकन सिडिओ कार्यालयभित्र हामीले एउटा नारा लगाएका थियौँ, नेपाल प्रहरी र नेपाली सेनालाई एमसीसीसँग साट्ने को हो? नेपाल प्रहरी र नेपाली सेनालाई एमसीसीसँग साट्ने को हो? नेपाल प्रहरी र नेपाली सेनालाई एमसीसीसँग बेच्ने को हो? नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाको बलात्कारी को हो? नेपाल जननी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मातृभूमिको बलात्कारी को हो? मातृभूमिको बलात्कारी को हो? नेपाल आमाको अस्मिता बलात्कार गर्ने को हो? नेपाल आमाको बलात्कारी को हो? खासमा जेल हाल्नु पर्ने मातृ बलात्कारी को हो? आमा बलात्कारी को हो? खासमा जेल हाल्नु पर्ने को हो? नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल जननी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आमा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रा नाराहरू यी थिए साथीहरू, हाम्रा नाराहरू यी थिए। नेपाली सेना र नेपाल पुलिसलाई एमसीसीसँग साट्न पाइँदैन, हाम्रा नाराहरू यी थिए। हाम्रा नाराहरू थिए नेपाल आमा बेच्न पाउँदैनौ। हाम्रा नाराहरू यी थिए पर्म लगाएर विदेशी बाबु नखोज। हाम्रा नाराहरू यी थिए। असार 15 गतेदेखि हाम्रो हातमा लागेको हत्कडी आज सर्वोच्च अदालतले खोलिदिएर हामी यहाँ आएका छौँ। 110 जना अधिवक्ताज्यूहरू उहाँ पछाडि हुनुहुन्छ, कीर्तिनाथज्यू। म विनम्रतापूर्वक सबैभन्दा पहिला जो 110 जना अधिवक्ताज्यूहरूले हाम्रो तर्फमा सम्मानित सर्वोच्च अदालतमा बहस पैरवी गरिदिनु भयो, उहाँहरूप्रति म सम्मानपूर्वक सलाम गर्न चाहन्छु। नेपाल प्रहरीले हामीलाई गाडीमा ल्याउँदा लाँदा र त्यहाँ हिरासतभित्र पनि बाहिर जाँदै गर्दा र आउँदै गर्दा नेपाल प्रहरीले हामी सँगसँगै नारा लगाउनु भयो, नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल जननी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आमा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली सेनाका साथीहरूले, सशस्त्रका साथीहरूले, जो हामी योभन्दा पहिला सैनिक मुख्यालयमा, सशस्त्र प्रहरीको प्रधान कार्यालयमा हामी प्रवेश गऱ्यौँ, हामीले देखायौँ 6.8 that deals with Nepalese sovereignty, and it really costs in the history of Nepal. It reads that all of the omission and the crimes are immune from all of the court and the tribunals of Nepal. What is this? यो के हो?
What is this?
What is this?
What is this?
This is against the sovereignty of Nepal. So we extremely condemn this. We extremely challenge this. The MCC won't be passed and won't be translated into practice in Nepal. नेपालमा कहिले पनि एमसीसी पास हुने छैन र त्यो पास भयो भने संसदबाट पास भयो भनेर पास हुने छैन। हामी असफल गराउनेछौँ साथीहरू, हो कि होइन? हामी असफल गराउनेछौँ। हामी यसपूर्व हाम्रो शरीरको रगत केवल गीत मात्र होइन, केवल गीत मात्र होइन, देशले रगत मागे मलाई बलि चढाउ भन्ने हामी बलि चढाउनका लागि आएका थियौँ, हामी चढाउँछौँ। र एमसीसी पास गरियो नाटक संसदबाट भने यो मुलुकमा रगतको खोलो बग्नेछ र त्यो खोलो जनताको पक्षमा नेपाली सेना र नेपाल प्रहरीले नेपाल आमाको लागि बगाउनेछ, हो कि होइन साथीहरू? कि हामीले नारा लगाउँदा हामी सँगसँगै हामीलाई म्याद थप्न आउँदा नेपाल प्रहरीका साथीहरूले पनि सँगसँगै नारा लगाउनु भएको छ। हामी एकपटक सलाम गरौँ नेपाल प्रहरीलाई, देशभक्त नेपाल प्रहरीलाई, नेपाली सुरक्षाकर्मीहरूलाई, जसको नेपाल भूमिमा भएका अपराधहरूको अनुसन्धान गर्न नपाउने भनेर 6.8 ले जो मैले योभन्दा अगाडि तपाईँहरूलाई बताएँ, हामी यसको विरुद्धमा छौँ। अर्को सबैभन्दा छोटकरीमा म बताउन चाहन्छु कि हामीले अहिले नेपालको इतिहासमा अभद्र व्यवहार भनिकन हामी यो माइतीघर मण्डलामा उपस्थित हुँदाहुँदै आफूलाई आएको आदेशको पालना गर्दै नेपाल प्रहरीका अधिकारी साथीहरूले हामीलाई पक्राउ गर्नुभयो, ठिकै छ, उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, उहाँहरूलाई सलाम छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यसपछि हामीलाई लगाइएको मुद्दा यहाँहरूलाई थाहा छ साथीहरू कि अभद्र व्यवहार अन्तर्गतको मात्र होइन, अभद्र व्यवहारको अन्तर्गतको मात्र होइन, भए जति सम्पूर्ण अपराध संहितामा जे जति छ जोडेर हामीलाई 10 वर्षको सजाय गर्नका लागि, कैद सजाय गर्नका लागि मुद्दा दायर भएको थियो, जो आज सम्मानित सर्वोच्च अदालतले खारेज गरिदियो। फेरि एकपटक सर्वोच्च अदालतप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र साथीहरू, हामी यो घोषणा गर्न चाहन्छौँ, यस्ता झुठा मुद्दाहरू लगाउने क्रम स्वतन्त्र राष्ट्रिय अभियानले नेपालको इतिहासबाट अब मटियामेट गरिदिनेछ। स्वतन्त्र राष्ट्रिय अभियानले यस्ता कुकृत्यहरूको धुलिसात गर्नेछ। स्वतन्त्र राष्ट्रिय अभियानले अब यस्ता अभ्यासहरूलाई पूर्ण रूपमा बढारेर फाल्नेछ, पटाहा लगाएर सम्याउनेछ। हामी अहिले यहाँबाट घोषणा गर्छौँ, यो झुटो मुद्दा लगाउनेका विरुद्ध, हामीलाई गैर न्यायिक हिरासतमा राख्नेहरूका विरुद्ध, हाम्रा जस्ता पवित्र हातहरूमा जसले कहिले पनि नेपाल आमाको विरुद्ध कुनै हस्ताक्षर गरेन, साथीहरू आडुराउनुहोस्, यी हातहरू हाम्री आमाले पवित्र जन्माएका हातहरू, यी हातहरूले कहिले गलत सन्धि, कुनै सम्झौता र कुनै हस्ताक्षर गरेका छैनन्। यी हातहरूमा हतकडी लगाउने, यो निर्णय गर्ने र अहिलेसम्म झुठा मुद्दाको जो श्रृङ्खला चलेर आएको थियो राणाकालदेखि, अब त्यो अन्त हुनेछ र हामीलाई झुठा मुद्दा लगाउनेहरूका विरुद्ध अर्को एउटा मुद्दा दायर गर्दैछौँ साथीहरू। तुरुन्तै हामी तपाईँ हेर्नुहोला, यो हप्ताभित्र यो गलत मुद्दा लगाउनेहरूको यो प्रवृत्तिलाई अन्त्य गर्नका लागि, यिनीहरूको बढुवा, यिनीहरूको ग्रेड रोक्नका लागि र हामीले हालेको मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म यिनीहरूको बढुवा रोक्नका लागि हामी सम्मानित सर्वोच्च अदालतमा मुद्दा हाल्दैछौँ साथीहरू। यो हाम्रो घोषणा हो। हामी यो हुन दिँदैनौँ, यो हामी हुन दिँदैनौँ। र हामी अहिले जसरी अगाडि बढिरहेका छौँ, यो घोषणाका साथ म साथीहरूप्रति, पत्रकार मित्रहरूप्रति, कानुन व्यवसायीहरूप्रति, सम्पूर्ण सुरक्षाकर्मी साथीहरूप्रति, आम नागरिकहरूप्रति धन्यवाद ज्ञापन गर्दै छोटकरीमा अब हाम्रो सङ्गठन विभागका संयोजक म सन्तोष अधिकारीजीलाई आग्रह गर्दछु, उहाँले केही बोल्नुहुनेछ। धन्यवाद।
साथीहरू अभिवादन। साथीहरू, यो देशमा आजसम्म जनताको आवाज दबाइएको छ, त्यो हामी सबैलाई थाहा छ। मलाई थाहा थियो, हामीले विज्ञप्ति बजाउँदै गर्दाखेरि, हामीले विज्ञप्ति दिँदै गर्दाखेरि एकजना प्रहरी मित्रले सोध्नु भएको थियो, तपाईँहरू स्वागत नेपालको मान्छे हो भनेर। मैले भने हाम्रो स्वतन्त्र नेपाल स्वतन्त्र अभियान हो, स्वतन्त्र नेपाल अभियान हो। त्यो अभियानमा स्वागत नेपाल एकजना छैन, यो देशभरि स्वागत नेपाल छ। नभए पनि अब जन्मिनेछ। यो समय म भन्न चाहन्छु, हाम्रो सङ्गठनबाट हरेक गल्ली गल्लीमा स्वागत नेपाल जन्मिनेछ र यस्ता भ्रष्ट व्यक्तिहरूको निमित्यान्न गर्नेछ। साथीहरू, यति भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु।
धन्यवाद।